म कति भाग्यमानी, मैले औधी माया गर्ने मान्छे पाएको छु। साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु आज पनि मेरो युट्युब च्यानलमा। आज थोरै प्रसङ्ग अर्को, मैले यो लयात्मक भावमा आत्मप्रेमलाई कविताको रूपमा प्रस्तुत गर्न गइरहेछु। मेरो कविताको शीर्षक छ ओहो म कति भाग्यमानी। ओहो म कति भाग्यमानी, मैले औधी माया गर्ने मान्छे पाएको छु। अब त म एक्लो पनि छैन, ऊ जतिखेरै साथमा हुन्छ। अब त म एक्लो पनि छैन, ऊ जतिखेरै साथमा हुन्छ। घरिघरि त डर डर पनि लाग्छ, कतै म निदाएको बेलामा मलाई छोडेर जाने त होइन। अनि विश्वास पनि छ, यति धेरै माया गर्नेको विश्वास नगर्नु पनि कसरी। अनि ढुक्कले निदाउँछु। ओहो म कति भाग्यमानी, मैले औधी माया गर्ने मान्छे पाएको छु। म हताश हुँदा हौसला दिने, म खुसी हुँदा मभन्दा धेरै खुसी हुने। म हताश हुँदा हौसला दिने अनि म खुसी हुँदा मभन्दा धेरै खुसी हुने। मैले रुनुभन्दा पहिले उसले आँसु झार्ने, म सुत्दा सुत्ने अनि सँगै उठ्ने। मलाई भोक लागेको नि मभन्दा पहिले थाहा पाउने के। ओहो म कति भाग्यमानी, मैले औधी माया गर्ने मान्छे पाएको छु। कतै घुम्न जाँदा पनि उसँग मात्रै जान मन लाग्छ आजकल त। कतै घुम्न जाँदा पनि उसँग मात्रै जान मन लाग्छ आजकल त। उसैसँग गफ गर्छु। मेरो कुरा कति बुझ्ने के, मैले बोल्नुभन्दा पहिल्यै मेरो कुरा बुझ्ने। अस्ति भर्खरको कुरा हो, म ठोकिएर लडेछु। अस्ति भर्खरको कुरा हो, म ठोकिएर लडेछु। लड्दा लड्दै उठाउन पनि उही आइपुगेको, अनि घर लगेर मलमपट्टि पनि उसैले लगाइदिएको के। ओहो म कति भाग्यमानी, मैले औधी माया गर्ने मान्छे पाएको छु। कहिलेकाहीँ त लाग्छ उसलाई मात्र लिएर यो दुनियाँबाट टाढा जाउँ। कहिलेकाहीँ त लाग्छ उसलाई मात्र लिएर यो दुनियाँबाट टाढा जाउँ। फेरि उसैले सम्झाउँछ कि तेरो जिन्दगीमा अरू पनि छन् नि, अनि आश्वासन दिन्छ, म त सधैँ तसँगै त छु नि, तेरो सुखमा होस् या दुःखमा कुनै पल छाड्ने छैन। अनि म मुस्कुराउँछु र सोध्छु, हो म कति भाग्यमानी, मैले औधी माया गर्ने मान्छे पाएको छु। मैले आफैसँग आफूलाई पाएको छु र आफैसँग औधी माया बसेको छ, आफैसँग औधी माया बसेको छ। वास्तवमा आत्मप्रेम स्वार्थ होइन। Self love is not selfishness. किनभने पहिले आफूलाई प्रेम गर्न सकियो भने मात्र अरूलाई प्रेम गर्न सकिन्छ। तसर्थ पहिले आत्मप्रेम गर्न सिकौँ। आफूले आफूलाई माया गरियो भने आफैबाट त माया फैलाउँदै जान सकिन्छ र अरूलाई पनि प्रेम गर्न, अरूलाई पनि माया गर्न सकिन्छ। अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यहाँहरूलाई कस्तो लाग्यो मेरो कविता? मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला। म फेरि पनि यस्तै यस्तै विभिन्न खालका कथा, कविताको रूपमा सकारात्मकतालाई अगाडि बढाउँदै जानेछु। हेरिरहनुहोला, मलाई फलो गर्नुहोला।